ल साथीहरू नमस्कार। अहिले दिउँसोको लगभग लगभग साँझ बेलुकाको 5 बज्न लाग्यो। म यतिखेर बाँके जिल्लाको सम्झना बजार अथवा महेन्द्र राजमार्गको यो सम्झना बजार भन्ने स्थानमा छु। यहाँ चाहिँ एउटा तपाईहरुले सुरक्षाकर्मीको ठुलो जमात र यहाँ स्थानीय जनताहरूको ठुलो जमात देख्नु भएको होला। किनभने यहाँ हिजो अस्ति आजभन्दा 3 दिन अगाडि एउटा इन्डियन ट्रकले यहाँको स्थानीय मान्छेहरूलाई मोटरसाइकलमा यात्रा गरिरहेको स्थानीय मान्छेलाई हानेर एकजना युवाको ज्यान गएको छ र उहाँको श्रीमती हस्पिटलमा हुनुहुन्छ भने अहिले चाहिँ यहाँ उहाँहरूले न्याय नपाएको अवस्था छ, न्याय पाउनुपर्छ भनेर उहाँहरू आन्दोलन गर्दै राके जुलुस गरिरहनु भएको छ र सडकमा जताततै तपाईहरुले गाडी पनि जाम भएको र यसरी लुकेर यहाँ स्कुटीमा यात्रा पनि गरिरहनु भएको छ भने कहीँ कतै अनि गाडी पनि जाम भएको र उता राके जुलुस भएको पनि तपाईहरुले देख्नु भएको छ होला। यो हाम्रो नेपालको विडम्बना मात्रै होइन, अन्य देशको पनि यस्तै विडम्बना हुन्छ। अब सवारी दुर्घटना भनेको भवितव्य भन्छ कानुनको नजरमा। अब यसलाई जानी जानी ठोकिएको, जानी जानी कुचेको, जानी जानी हानेको भन्ने हुँदैन। तर पनि यहाँ ज्यान गएको कारणले गर्दा मान्छे एउटा आत्तिने, एउटा हतोत्साहित हुने, एउटा न्याय नपाउने अवस्था नेपालको पहिलेदेखि प्रचलित त्यो कानुन छ। तर सिस्टममा त्यो नभएको कारणले गर्दा हामी कतै न्याय पाउँदैनौँ कि, हामी कतै न्याय हामीलाई सरकारले दिँदैन कि, हाम्रो मान्छे मरेको छ, क्षति भएको छ, त्यसको जिम्मा कसले लग्ने, त्यसको रिक्सा कसले लग्ने भन्ने जुन यो मान्छेको पुरानो मानसिकता छ, जस्तै पुरानो एउटा समयमा न्याय नपाएका कतिपय त्यस्ता घटनाहरू छन्। ती घटनाले गर्दा मान्छेहरू यसरी हातमा लट्ठा बोकेर, डन्डा बोकेर, ढाके जुलुस गरेर यसरी सडकमा उत्रिनु भएको छ। किनभने यो सिस्टम भनेको तपाईँ हामीले बिगारेको सिस्टम हो। किनभने पुरानो समयमा जब निर्मला बलात्कार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड, त्यसै गरी राजदरबार हत्याकाण्ड लगायतका ठुल्ठुला जुन घटनाहरू छन्, ती घटनाहरूमा कतिपय त्यसमा गरिब मान्छेले न्याय पाएको छैन भने कतिपय ठुल्ठुला घटना राज्यले लुकाएको छुपाएको कारणले गर्दा हामीले पनि न्याय पाउँदैनौँ कि भन्ने एउटा मानसिकताले गर्दा मान्छेहरू यसरी सडकमा उर्लिनु भएको छ। हामीले सानसाना नानी बाबुहरू पनि देखेका छौँ, यहाँ सानो वृद्ध अवस्थाका मान्छेहरू पनि देखेका छौँ, भर्खरका केटाकेटीहरू पनि देखेका छौँ, यङ पनि देखेका छौँ र विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ देखिरहेका छौँ। यतिखेरको अवस्थामा हाम्रो नेपालको कानुनले नियम विपरीत यदि यहाँ बल प्रयोग गर्ने हो भने यहाँ धेरै मान्छेहरूको अझ उल्टो जनधनको क्षति हुनेछ। त्यसैले गर्दा नेपालको कानुनका मर्यादा पालकहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू बल प्रयोग गर्नुभन्दा पहिला दुई कदम सोचेर बल प्रयोग गर्नुहोला। साथै मान्छे मरेको छ, एउटा तनाव छ, चिन्ता छ मान्छेलाई, एउटा घरबार टुङ्गिएको छ, कसैको ज्वाइँ मरेको छ, कसैको श्रीमान मरेको छ, सिउँदो पुछिएको छ भने कसैको बाउ मरेको छ, छोरा छोरी चाहिँ टुहुरो बनेका छन् भने यस्तो अवस्थामा अब कानुनको कसरी प्रयोग गर्ने र भिडलाई कसरी समाधान गर्ने, साम्य गर्ने भन्ने कुरा कानुनका मर्यादा पालक सरहरूले जान्नुपर्ने जरुरी पनि छ। साथै यहाँ उपस्थित भएका सबैभन्दा बढी महिला दिदीबहिनीहरू छन्। महिला दिदीहरू बहिनीहरूको पनि माग त्यही नै हो। राज्यले कतै हामीलाई बिर्सिन्छ कि हाम्रो मान्छे मरेको छ, सडकमा हाम्रो मान्छेको रगत बसेको छ, सडकमा हाम्रो मान्छे चिच्याउँदै मरेको छ, राज्यले जसरी हिजो अस्तिका ती घटनाहरू दबाएको छ त्यसरी नै हामीलाई पनि दबाउँछ होला, हामीले पनि न्याय पाउँदैनौँ होला भनेर उहाँहरू आउनुभएको छ भने उहाँहरूको यो आशाको दियो निम्नु हुँदैन, मर्नु हुँदैन। किनभने उहाँहरूले गरेको जुन आशा छ त्यो आशालाई चाहिँ निम्न हामीले दिनुहुन्न भन्ने मेरो मान्यता पनि हो र तपाईँहरू आम जनताको मान्यता पनि त्यही होला सायद। भने यसलाई सम्झाइ बुझाइ उहाँहरूलाई न्याय पाउने ठाउँमा कसरी न्याय पाउन सक्नुहुन्छ, कसरी कुरो मिल्छ, त्यो अनुसार राज्यका मर्यादा पालकहरूले अथवा राज्यको नियम पालना गर्ने मुख्य अङ्गहरूले पनि त्यो कुरालाई ख्याल गर्नुपर्छ र समन्वय गर्नुपर्छ र समन्वय गरेर अगाडि बढ्दा राम्रो होला भन्ने मलाई लागेको छ। अहिले प्रहरी अलिकति ब्याग हटेको छ, यसरी अलिकति ब्याग सरेको छ रोडबाट। यहाँ बाँके जिल्लाका कोलपुर नगर कोलपुरका डिएसपी साहब आउनुभएको छ, उहाँहरूले सम्झाउँदै हुनुहुन्छ, प्रहरीलाई यसरी साइड लगाउँदै हुनुहुन्छ र जनताहरूलाई पनि तपाईँहरू एकछिन समन्वयमा आउनुहोस् भनेर अपिल गर्दै हुनुहुन्छ भने सुरक्षाकर्मीले पनि नियमलाई फलो गरेरै नै काम गरिरहेको मैले देखेको छु भने तपाईँहरूले यो माहौल देख्दा कस्तो देख्नु भएको छ कमेन्ट पनि गर्नुहोला। र आज उहाँको घरमा समस्या पर्यो, भोलि हाम्रो घरमा पर्छ, पर्सि तपाईँहरूको घरमा पर्छ। यो भनेको हुने हो, तर भए तापनि एक्सिडेन्ट भनेको अचानक हुने हो, भवितव्य हो। तर सबैको समयअनुसार कसैको होला नहोला, तर भए तापनि यसलाई कानुनी रूपमा प्रक्रिया मिलाएर समाधान गर्नुपर्छ र सबैले न्याय पाउनुपर्छ भन्ने मेरो मान्यता हो भने तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? म अहिलेको अन the spot यो घटनास्थलमा पुगेको छु। अब अस्ति आजभन्दा 3-4 दिन अगाडि भएको एक्सिडेन्टमा मान्छेहरूले उपचारकै क्रममा छ भनेपछि, हस्पिटलबाट उपचारकै क्रममा छ भने चाहिँ खासै त्यति वास्तव्यस्त गरेको थिएन। जब अहिले मान्छे मरिसक्यो भन्ने खबर आइसकेपछि, कुरो नमिलेपछि यसरी सडकमा उत्रिनु भएको छ। आज दिनभरिको त यो तनावग्रस्त सडक अहिले अलिकति अटोले हिँड्न पाउनु भएको छ, ट्रकले हिँड्न पाउनु भएको छ। ट्रक पनि अहिले रोड खुल्यो भन्ने मैले सङ्केत पाएको छु। यो रोड खुलाउनुमा पनि प्रहरी र सशस्त्र प्रहरी साथीहरूको ठुलो हात छ। उहाँहरू यसरी लाइनबद्ध बसेर यो रोड खुलाउने प्रयासमा लाग्नु भएको छ भने यहाँ वृद्ध, बालक, बच्चा, यौन सबै मान्छेहरू यहाँ उपस्थित हुनुभएको छ। न्याय पाउनुपर्छ र न्याय मर्नु हुँदैन भनेर उपस्थित हुनुभएको छ। साँच्चीकै भन्ने हो भने न्याय चाहिँ पाउनुपर्छ भन्ने मलाई पनि लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ गाइज कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला।